नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 2 गते शुक्रबार, जुलाई 18 तारिक। आज नेप्सेमा कारोबार नहुने दिन। अब ट्रेडरहरूलाई त अथवा भनौँ न शेयर बजारमा कारोबार गर्ने लगानीकर्ताहरूको लागि त आज बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै मैले चाहिँ हजुरहरूको कमेन्टलाई चाहिँ आज समावेश गर्ने प्रयास गरेँ। हिजोको भिडियोमा चाहिँ हजुरहरूको कमेन्टलाई लिइसकेको थिएन, त्यो हिसाबले चाहिँ हिजोको अस्तिको भिडियोमा गर्नुभएको कमेन्ट र हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई लिएर चाहिँ म उपस्थित भइसकेको छु। पहिला मैले रेगुलरली यो जुन कमेन्टहरूलाई चाहिँ छुट्टै भिडियो मार्फत तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट नै राखेर मैले चाहिँ हरेक दिन भिडियो बनाउने गर्थेँ। तर अलिकति समय म्यानेज गर्न नसकेको हुनाले भनौँ न यो दुईवटा भिडियो बनाउनलाई चाहिँ अलिकति गाह्रो भयो। त्यो हिसाबले चाहिँ मैले नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई एकमुष्ट प्रस्तुत गरिरहेको थिएँ र आज चाहिँ हजुरहरूको कमेन्टलाई चाहिँ मैले विशेष रूपमा लिएर आएको छु। लागौँ सुरुवातमै कमेन्टतर्फ। यतातिर जाउँ। सार्थक सरले मेम विकास ब्याङ्क बेच्ने होला कि होल्ड गर्ने नै होला भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा ठ्याक्कै रेजिस्टेन्स नियरमा पुगेको छ होइन। हिजोको दिनमा चाहिँ केही रेजिस्टेन्स फेस गरेर थोरै करेक्सन चाहिँ आएको छ होइन। तर नेप्सेमा चाहिँ लगातार 2-3 दिनदेखि चाहिँ एकदम बुलिस मारापोजो क्यान्डल बन्दै स्ट्रङ बुलिस ट्रेन्डमा नेप्से गइरहेको छ। त्यही हिसाबले चाहिँ सबै सेक्टरहरूमा अब राम्रै पर्फर्मेन्स देखिएको छ होइन। एउटा ठ्याक्कै रेजिस्टेन्स नियर छ, अलिकति इन्डिसिजन चाहिँ देखिन्छ। यो एरियालाई ब्रेकआउट दिन्छ या यहीँबाट करेक्सन आउँछ त्यो हेर्नुपर्ने हुन्छ होइन। अब इन्डिकेटर वाइज हेर्दाखेरि एकदम स्ट्रिम बुलिस जोनमा छ भन्ने देखिन्छ। अब अकुमुलेसन नै भइरहेको छ डेभलपमेन्ट ब्याङ्कमा होइन। अब इन्डिकेटरहरूले पनि स्ट्रिम बुलिस जोनमा अहिले चाहिँ छ नेप्से भन्ने चाहिँ देखिरहेको छ। तर सेल गरिहाल्ने भनेर चाहिँ त्यस्तो देखिएको अवस्था छैन, अलिकति इन्डिसिजन छ। मेन कुरा रेजिस्टेन्स फेस गरिरहेको छ, यो रेजिस्टेन्स एरियालाई ब्रेकआउट दिन्छ कि दिँदैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सर्ट टाइम फ्रेममा सर हेरौँ है त एकचोटि। सर्ट टाइम फ्रेममा 1 our time फ्रेममा हेर्दा पनि खासै डिसिजन बेचिहालौँ भन्ने डिसिजन चाहिँ देखिएको छैन। अब एकदम के भनौँ न माथितिरै अब क्यान्डलहरू चाहिँ बुलिस बन्दै गइरहेको छन्। लास्टको क्यान्डल चाहिँ अलिकति डोजी टाइपको छ, यो चाहिँ इन्डिसिजन छ, यसले माथि पनि जान सक्छ तल पनि जान सक्छ भन्ने अब इन्डिकेट गर्छ। त्यो हिसाबले चाहिँ अहिले तत्कालको लागि बेचिहाल्ने भन्दा पनि अब आज त कामना सेवाको रिपोर्ट पनि राम्रै आयो क्यारे होइन। फर्स्ट रिपोर्ट निकाल्ने ब्याङ्क बनेको छ, फर्स्टमै रिपोर्ट आएको छ। त्यो हिसाबले चाहिँ डेभलपमेन्ट ब्याङ्कमा अझै पनि केही अवसर चाहिँ देखिन्छ। तर भोलि करेक्सन यदि नेप्सेमै करेक्सन आयो भने फेरि बढेको सेक्टरहरूमा अब पनि करेक्सन आउन सक्छ। माहौल हेरेर मात्रै डिसिजन लिउँ, अहिले चाहिँ इन्डिसिजन छ है डेभलपमेन्ट ब्याङ्क सेक्टर। दीपक सरले चाहिँ एकेजेसिएल के गर्दा ठिक होला भन्नुभएको रहेछ। एकेजेसिएलमा त बल्ल मोमेन्ट आएको छ, होल्ड नै गर्नु न। अब जस्तै नेप्सेमै करेक्सन आयो भने पनि यसमा करेक्सन धेरै आउने ठाउँ त छैन नि त, लामो समयदेखि साइड हो, त्यसपछि चाहिँ केही अब बुलिस बन्न खोजिरहेको छ। हिजोको भल्युम चाहिँ केही राम्रो आएको छ होइन। त्यो हिसाबले चाहिँ यसलाई होल्ड नै गर्नु, अहिले आत्तिनु परेन, भर्खर बढ्न सुरु गरेको छ। नेप्सेमै करेक्सन आयो भने पनि यसमा 2-4 रुपियाँ घट्ने हो। यदि तल 210 भन्दा तल आउँछ भने मजाले इन्ट्री गर्ने अवसर हो भनेर बुझ्नुभयो हुन्छ। किनभने यो फन्डामेन्टली पनि राम्रो मध्येको छ, मिड क्याप होला, 2 करोड किता छ। मैले पहिल्यैदेखि पनि सस्तो मध्येबाट एकेजेसिएल अब अकुमुलेसन गर्न सक्नुहुन्छ। अब तत्काल मुभ नभए पनि पछि राम्रै हुन्छ भनिरहेको थिएँ। 90को नेटवर्क छ, इपिएस प्लस 2को छ, 2 करोड किता छ। त्यो हिसाबले चाहिँ अब यो मुभ चाहिँ जान सक्छ। अहिले त होल्ड नै गर्नुभए पनि हुन्छ। 210 बिलो आउँछ भने चाहिँ रिइन्ट्री गर्न सक्नुहुन्छ है यसमा। श्यामप्रसाद सरले चाहिँ म्याम ऊर्जा हेरिदिनु न, 257को बाई छ भन्नुभएको रहेछ। ऊर्जा अब यिनीहरूले पनि केही मुभ लिन खोजिरहेको छन् है। 257 260 रहेछ, होल्ड गर्नु न 280 90सम्म अथवा 300 प्लस पनि हुनसक्छ। यो पनि मिड क्यापवाला 1 करोड 98 लाख किता हो र फन्डामेन्टली यो पनि मिडियम खालको, नेटवर्थ 90, अब इपिएस प्लस 1को छ होइन। ठिकै छ यो पनि एकेजेसिएल ऊर्जा चाहिँ सेम सेम स्टकहरू हुन् होइन। फन्डामेन्टली हेर्दाखेरि पनि किता पनि लगभग उस्तै उस्तै देखिन्छ। अब एकेजेसिएल अझै सस्तो छ, यो केही माथि छ। अब यसले स्विङ दिएर करेक्सन अब माथि जान खोजिरहेको छ, होल्ड गर्नु 280 90तिर 300 प्लस नै जानुपर्छ। यिनी स्टकहरू चाहिँ यिनीहरूको मुभ आइसकेको छैन। अब चाहिँ केही मुभ आउला, नेप्से पोजिटिभ देखिँदैछ। अब यो घटिहाले पनि धेरै तल घट्दैन होइन, 260 250सम्म नै आउने, यता आयो भने फेरि इन्ट्री गर्न सक्नुहुन्छ। यो 5-10 रुपियाँमा प्रफिट बुक नगर्नु भयो हुन्छ, होल्ड गर्नु है ऊर्जामा।
यो फेरि किन यस्तो भइरह होला है, म एकचोटि यसलाई रिफ्रेस गरेँ ल, कमेन्ट माथि मात्रै आइरह्यो कि, सरी है, एकछिन ग्याप भयो, डिस्टर्ब भयो होला। रुद्र सरले साहसलाई कहाँ पुगेपछि सेल गर्ने, सेलको लागि हेर्दा हुन्छ म्याम, 495को डब्लुएससिसी छ भन्नुभएको छ। साहस चाहिँ मिड टर्मको लागि राख्नु भए पनि हुन्छ भन्छु मैले होइन। अब किनभने यसमा चाहिँ अब अपर्च्युनिटी छ क्या, जस्तै अब किता त 3 करोड 78 लाख किताब नर्मल्ली हेर्दा केही हाई क्याप देखिन्छ, तर योभन्दा धेरै हाई क्यापका स्टकहरू छन् होइन, यो अब मिड क्याप भन्दा पनि हुन्छ। र फन्डामेन्टली पनि स्ट्रङ छ, नेटवर्थ 182, इपिएस प्लस 29को छ। अब इपिएस प्लसमा भएका स्टकहरू त भनौँ न हाइड्रोहरू चाहिँ नर्मल्ली अब 100 प्लस नेटवर्थ भएका हाइड्रोहरू चाहिँ धेरै माथि पुगिसकेका छन्, 700 800 होइन त्यो रेन्जमा पनि पुगिसकेका छन्। यसको चाहिँ सम्भावना धेरै नै छ, पछि राइट सेयर पनि आउने कुराहरू छ होइन, राइट सेयर एप्रुभ भयो भने पनि धेरै माथि जाने स्टक हो। मिड टर्मसम्म राख्नुहुन्छ भने अब राख्न सक्नुहुन्छ, अब होइन भने एउटा रेजिस्टेन्स फेस गरेको छ, यदि भोलि करेक्सनमा जान्छ भने अब केही सर्ट टर्ममा बुक गर्न पनि सक्नुहुन्छ। योभन्दा यदि माथि जाने जस्तो सिनारियो भयो भने यसको टार्गेट चाहिँ लगभग 730तिरको राख्न सक्नुहुन्छ है। मिलन सरले नाइस एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much. ब्याङ्कबाट सिजेडबिआइएल, केबिएल अनि एमबिएलको टार्गेट कति राख्ने होला भन्नुभएको छ। सिजेडबिआइएल सर्ट टर्म ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने अब रेजिस्टेन्स फेस गरिरहेको छ, भोलिको मुभमेन्ट हेरौँ होइन। ब्याङ्कमा चाहिँ त्यस्तो घट्यो भने पनि धेरै घट्दैन कि, अहिले तत्काल ब्याङ्कलाई बेच्नको लागि भन्दा पनि हजुरहरूले होल्ड गर्नुभयो भने हुन्छ भन्छु मैले। अब ब्याङ्कमा राम्रो मुभ गयो भने पछि यो मूल्यमा किन्न पाइँदैन, त्यो हिसाबले चाहिँ अब 5-10 रुपियाँ घट्दाखेरि बुक गर्नुभन्दा रिएड गर्न सक्नुहुन्छ र सेम स्टकहरू चाहिँ दुई तिनवटा राख्नुभन्दा एउटै रेन्जको स्टकहरू अब मर्ज गर्नुभए पनि हुन्छ। सिजेडबिआइएलको एउटा टार्गेट हिट भएको छ होइन, रेजिस्टेन्स फेस गरेको छ, यसलाई ब्रेकआउट दियो भने लगभग 270तिरको चाहिँ टार्गेट हेर्न सक्नुहुन्छ सर्ट टर्ममा सिजेडबिआइएलको। अर्को कुन भन्नुभएको छ, केबिएल र एमबिएल। अब यिनी सेम सेम स्टकहरू चाहिँ मर्ज गर्नुभए पनि हुन्छ कि है ब्याङ्कबाट त। केबिएलको यतै 230-40तिरकै एरिया देखिन्छ होइन, अब यसलाई ब्रेकआउट दिन्छ कि दिँदैन, त्यो ब्रेकआउट दियो भने लगभग यसको टार्गेट भनेको 260तिरको हुन जान्छ, 240 260को टार्गेट हेर्नु होला केबिएलमा। त्यसपछि एमबिएल भन्नुभएको छ, एमबिएल चाहिँ केही मुभ दिइरहेको छ होइन, एमबिएलले एसपिएल पछि पछि गइरहेको छ, यसले पनि रेजिस्टेन्स फेस गरिरहेको छ। भोलिको मुभमेन्ट हेर्नु होइन, यदि सप्लाई आयो भने केही प्रफिट बुक गर्न सक्नुहुन्छ, होइन भने होल्ड गर्नुहुन्छ भने 290तिरको एरिया चाहिँ वेट गर्नु। तर मलाई लाग्छ यो ब्याङ्कहरू योभन्दा धेरै माथि जान्छन्, अहिले हतारिएर बेच्नुभन्दा पनि अहिले चाहिँ होल्ड गर्न सक्नुभयो भने तल्लो मूल्यमा पछि धेरै प्रफिट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले बेचिसकेपछि तल आउँदा के क्याप्चर गर्न सक्नु पर्यो, करेक्सनमा चाहिँ इन्ट्री गर्ने अवसर हुन्छ है ब्याङ्कहरूमा चाहिँ। दयाराम सरले म्याम नमस्कार भन्नुभएको छ, नमस्कार सर। निफ्रा, एसकेबिबिएल, आरएसटिसी, एमएफआइएल कति धेरै सोध्नु भयो एकैचोटि। निफ्रा धेरै बढेकै छैन होइन, अब यही रेन्जमा इन्ट्री लिँदा पनि मिल्छ, होइन भने अब केही करेक्सन यदि नेप्सेमा करेक्सन आयो भने थोरै तल हेर्न सक्नुहुन्छ, 280तिर 10 रुपियाँ तलतिर हेर्नु होला निफ्रालाई, धेरै बढिसकेको छैन इन्ट्री जोन चाहिँ। एसकेबिबिएल भन्नुभएको रहेछ, एसकेबिबिएलको पनि अब केही करेक्सन वेट गर्दा पनि हुन्छ जस्तो लाग्छ, नत्र भने रिटेस्ट गर्ने त आउँछ भने लगभग 870 70देखि 80को एरिया है, 870देखि 880तिर पाउनुहुन्छ भने एसकेबिबिएल पनि हेर्न सक्नुहुन्छ। केही माथि गएर अब सर्ट टर्ममा केही करेक्सन आउँछ कि आइहाल्यो भने पनि आउने एरिया यतै हो, 870 80को एरियातिर हेर्न सक्नुहुन्छ। त्यसै गरी आरएसटिसी, अब आरएसटिसी सस्तो मध्येबाट अझ धेरै बढिसकेको छैन, 690तिर हेर्नु होला, यसको पनि 20 रुपियाँ तल केही स्विङ लोमा आउन सक्छ एन्ट्रीको लागि। 730तिर टार्गेट छ, यता हिट भएर केही करेक्सन आयो भने लगभग 700 बिलो भनौँ न होइन, 50 लाख यता र फन्डामेन्टली पनि मिडियम खालको होलसेल कम्पनी हो, त्यो हिसाबले चाहिँ हजुरले लगभग 700 बिलो 680 90तिर हेर्न सक्नुहुन्छ इन्ट्रीको लागि। एमएफआइएल अब यो सबै स्टकहरू अगाडि नै वाचिस दिएका स्टकहरू हुन् होइन, धेरै बढिसकेका छन्। अब यसले पनि ब्रेकआउट दिएको छ होइन, भोलि के स्विङ लोमा लगभग 640 649मा छ, 640तिर पाउनुहुन्छ भने अथवा 640 बिलो नै पाउनुभयो भने अझै राम्रो, 630 620तिर पाउनुभयो भने अझै बेटर, होइन भने 640 बिलो चाहिँ हजुरले एमएफआइएलमा पनि रिस्क लिन सक्नुहुन्छ है। रमेश सरले सानीमा सेल टार्गेट भन्नुभएको छ। सानीमाको अपर्च्युनिटी अझै पनि छ, होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नु, होइन भने सर्ट टर्ममा चाहिँ केही बुक गर्ने बेलामा लगभग पुगिसकेको छ होइन। अब यो रेजिस्टेन्स ब्रेकआउट दिन्छ कि भोलि करेक्सन आउँछ, त्यो हेरेर अनि 50% बुक गर्न पनि सक्नुहुन्छ। होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नु, पछिको लागि चाहिँ यो स्टक धेरै राम्रो छ है। होइन भने अब यो रेजिस्टेन्स एरिया भोलि चाहिँ माथि बढ्न सकेन भने 50% जति बुक गर्नुभयो हुन्छ। सानीमा 375मा बाई गरेको के हुन्छ होला म्याम भन्नुभएको छ। भर्खरै मैले हेरिसकेँ रामराजन सर है, रमेश छेत्री सरको रिप्लाई, त्यसबाटै हजुरले लिनु होला। सक्नुहुन्छ भने होल्ड गर्नु, होइन भने भोलिको रियाक्सन हेरेर 50% बुक गर्दा पनि हुन्छ है। केबिएल अनि सिजेडबिआइएल सेल जोन, केबिएलको त मैले भनिहालेँ 240 अनि 270तिर हेर्नु होला भनेर सेल जोन चाहिँ होइन। अनि सिजेडबिआइएलको सेल जोन मैले भनिनँ होला। यसको पनि अब एउटा रेजिस्टेन्स फेस गरिरहेको छ होइन अहिले पनि। अब हजुरले होल्ड गर्न सक्नुहुन्छ भने गर्नु, होइन भने चाहिँ लगभग यसको पनि 280 90तिरको 270 अनि 290को टार्गेट राख्न सक्नुहुन्छ। मेन कुरा भोलिको रियाक्सन हेर्नु होला, तर धेरै घट्यो भने पनि 5-7 रुपियाँ होइन 8-10 रुपियाँ घट्ने हो, तल आउँदा रिएट पनि गर्न सक्नुहुन्छ होइन। इन्ट्राडे गर्छु भन्नुहुन्छ भने केही करेक्सनमा चाहिँ भोलि अथवा भनौँ न सन्डे चाहिँ केही सन्डे मन्डेतिर केही इन्ट्राडेमै अथवा क्लोजिङ बेसिसमा केही करेक्सन होला होइन, आशा गरौँ। अब माइन्डसेट भनौँ न, अब अहिले लगानीकर्ताको माइन्डसेट चाहिँ केही करेक्सन हुन्छ कि भन्नेमा छ, त्यो हुँदाखेरि अब आत्तिएर प्रफिट बुक पनि हुनसक्छ होइन। माइन्डसेटले नै अथवा सेन्टिमेन्टले नै बजार चल्छ क्या, धेरै असर गर्छ होइन। त्यो हिसाबले चाहिँ केही सेलिङ आयो भने इन्ट्राडेमै माथि सेल गरेर तल फेरि रिइन्ट्री पनि गर्न सक्नुहुन्छ। मिनबहादुर सरले चाहिँ म्याम तपाईँको भिडियो हेरेर मैले धेरै राहत महसुस गरेको छु, भिडियो त धेरैको हेर्दैछु तर बढी विश्वास चाहिँ तपाईँको भिडियो हेरेपछि लाग्छ भन्नुभएको छ। Thank you so much sir, हजुरलाई मलाई एप्रिसिएट गरिदिनु भएको छ। आइसिटी 40 फ्याक्ट आइडीबाट एसएचपिसी र दोल्ती भन्नुभएको छ। अब एसएचपिसी अकुमुलेसन जोनमा छ, अकुमुलेसन गर्नुभयो हुन्छ भनेर हरेक दिन भनिरहेको, 3-4 दिन यो साइड ट्रेन्डमै बनेको हो होइन, माथि जान्छ, एसएचपिसी अकुमुलेसन गर्न सक्नुहुन्छ भनेर। अब धेरैले चाहिँ लगभग 10% भन्दा पनि बढीको प्रोफिट चाहिँ लिइसक्नु भएको छ। अब एसएचपिसी इन्ट्रीको लागि त अब के करेक्सन वेट गर्दा हुन्छ होइन, 610 20 620 बिलो आउँछ भने रिइन्ट्री गर्न सक्नुहुन्छ। 3 करोड 74 लाख यता हो र फन्डामेन्टली एकदमै राम्रो छ, 172को नेटवर्थ, इपिएस प्लस 7को छ। त्यो हिसाबले लगभग 680तिरको टार्गेट छ। यसलाई टच गरेर केही करेक्सन आयो भने लगभग अब 620को एरिया चाहिँ 620 बिलो अथवा यो नजिकमा चाहिँ हजुरहरूले रिइन्ट्री पनि गर्न सक्नुहुन्छ। उनीहरूले होल्ड गर्नु। नयाँ इन्ट्री लिनको लागि 640तिर इन्ट्री लिनुभन्दा केही करेक्सन वेट गर्दा बेटर होला, 10-20 रुपियाँ भयो भने। दोल्ती भन्नुभएको छ। अब दोल्तीमा पनि केही मुभ देखिएको छ लो क्याप मध्येबाट होइन, हिजो राम्रै सेन्टिमेन्ट देखियो। 10 लाख किता हो, 2026 4/21मा प्रमोटर रन लगाउँदै रहेछ। फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, नेटवर्थ 60को, इपिएस -2को छ होइन। फन्डामेन्टली चाहिँ सपोर्ट त्यति छैन, तर अब नयाँ कम्पनीहरूको फन्डामेन्टल चाहिँ सुरुवातमा हाइड्रोहरूको यस्तै हुने गर्छ। त्यो हिसाबले चाहिँ यसको टेक्निकल्ली हेर्दाखेरि चाहिँ राम्रो सेन्टिमेन्ट देखिएको छ है। हिजोको बुलिस माराबुजु क्यान्डल बनेर रेजिस्टेन्स ब्रेकआउट दिएको छ। 640तिरको एउटा टार्गेट देखिन्छ। अनि अब 640 रिस्क पनि लिन सक्नुहुन्छ। दोल्तीमा चाहिँ लगभग 570, अब 580, अहिले 603मा छ, 600 बिलोतिर चाहिँ रिस्क पनि लिन सक्नुहुन्छ है। मार्केट करेक्सनमा आउँदा यस्तो स्टकहरू हेर्नुभयो हुन्छ, माथि नै बढ्दा भन्दा केही करेक्सनमा आउँदा आफूले वाच लिस्टमा राख्ने र तलतिर केही अरू घट्दाखेरि त यो पनि घट्छ, 10-15 रुपियाँ तल आउँछ अथवा अझै धेरै आउला स्विङ लो हेरेर। अनि लगभग 580 570तिर पाइन्छ भने मजाले रिस्क लिन सकिन्छ। विक्रम सरले साइन एनालाइसिस प्लिज भन्नुभएको छ। साइन पनि राम्रो स्टक हो डेभलपमेन्ट ब्याङ्कमा। अब यो चाहिँ अलिकति साइकोलोजिकल्ली पनि अब फन्डामेन्टली राम्रो छ भन्ने हिसाबले पनि यसमा धेरै मुभ आउने गर्छ। 2 करोड 39 लाख किता र फन्डामेन्टली हेर्दा 147को नेटवर्थ, इपिएस प्लस 14को छ अनि एनपिएल पनि 5 बिलोकै छ होइन। अब फन्डामेन्टली पनि ठिकै छ, त्यो हिसाबले केही मुभ दिइसकेको छ। लगभग 460तिर अब एउटा रेजिस्टेन्स छ। यो एरियालाई कस्तो रियाक्सन गर्छ यतिन्जेल चाहिँ वेट गर्नुभयो पनि हुन्छ। यदि भोलिको दिनमा इन्टायर डे करेक्सन हुँदै तल आउँछ 420 तिर आउँछ भने यसलाई फेरि पनि रिस्क लिन सक्नुहुन्छ है। अब एकदम स्ट्रङ बुलिस जोनमा छ होइन। अब हेर्दाखेरि हेर्नु त अब 79 150 इन्डेक्स, यतातिर आरएसआई 76मा छ। अकुमुलेसन पनि बिस्तारै सुरु भएको हो कि भन्ने चाहिँ देखिएको छ। धेरै बढिसकेको छैन, तर स्विङ लो वेट गर्नुभयो हुन्छ जस्तो लाग्छ मलाई। केही अब भोलिको त अब ठ्याक्कै यही हुन्छ भन्न सकिँदैन, करेक्सन आउँछ भन्ने धेरैको सेन्टिमेन्ट छ, तर त्यसलाई भनौँ न इन्भ्यालिडेट गर्दै बजार माथि पनि जान सक्छ। तर लगातार 3 दिनदेखि बढेको बजारमा चाहिँ अब केही करेक्सन चाहिँ हुन्छ कि भनेर धेरैको मानसिकता चाहिँ होइन त्यो हिसाबले सोचिरहेको पाइएको छ सोसियल मिडियाहरूमा पनि। त्यो हिसाबले चाहिँ केही थोरै करेक्सन आयो भने केही सेलिङ प्रेसर आउन सक्छ। त्यस्तो बेलामा चाहिँ लगभग 420तिर आउँछ भने साइन फेरि पनि रिस्क लिन सक्नुहुन्छ। 460 अनि 480तिर चाहिँ सर्ट टर्ममा टार्गेट देखिन्छ है। विष्णु सरले तमोर एसएमजेसी पिपिसिएल बाई गर्दा होला भन्नुभएको छ। हुन्छ सर, हुन्छ, यिनी सबै राम्रो स्टक छन् होइन, अनि करेक्सनमा आएर बसेका छन्। तमोरले पनि अब मुभ लिन खोज्दैछ, सक्नुहुन्छ। यो 50 लाख किता र फन्डामेन्टली राम्रो मध्येबाट 104को नेटवर्थ इपिएस 6को छ होइन, फन्डामेन्टली ठिकै छ। मिड क्यापवाला अथवा लो क्यापै भनौँ, 50 लाख किता 2026 3/22मा प्रमोटर अनलक हुँदैछ। केही बढ्न खोजेको छ थोरै, 520 बिलो आउँछ भने रिस्क लिन सक्नुहुन्छ तमोरमा पनि। एसएमजेसी पिपिसिएल भन्नुभएको छ। एसएमजेसी, अब एसएमजेसीमा पनि केही तल रेजिस्टेन्स फेस गरेको छ, केही तल वेट गर्नु न है। 530तिर हेर्नु होला। यो पनि 45 लाख किता 2026 3/31मा प्रमोटर अनलक हुँदो रहेछ। यो पनि राम्रो छ फन्डामेन्टली, 107को नेटवर्थ इपिएस +3को छ। यो फन्डामेन्टली 100+ नेटवर्थ भएको स्टकहरूमा केही राम्रै मुभमेन्ट देखिएको छ। केही स्विङ लोमा हेर्नु होला रिस्क लिनको लागि, माथि बढ्दै गर्दा आतिर नलिनु होला, लगभग 530 नजिकतिर हेर्न सक्नुहुन्छ। पिपिसिएल पनि केही बढेर करेक्सनमा छ, करेक्सनपछि हिजो केही मुभमेन्ट बनायो। 370 10-15 रुपियाँ तलतिर हेर्नु होला भोलिको दिनमा चाहिँ यसलाई पनि एन्ट्री गर्नको लागि है। रेजिस्टेन्स फेस गरिरहेको छ। लो क्याप हो, 96 लाख किता छ र फन्डामेन्टली चाहिँ त्यस्तो धेरै राम्रो त छैन, तैपनि नेटवर्थ 100 नियरको छ, 90को देखियो, इपिएस माइनसमै छ। सस्तो पनि छ 385, त्यो हिसाबले चाहिँ केही मुभ जान सक्छ, तर थोरै तलतिर 370 75 अथवा 380 बिलो नै यसो हेरेर रिस्क लिन सक्नुहुन्छ। भूपेन्द्र सरले म्याम सिएचसिएल एमबिजेसीमा जान मिल्छ भन्नुभयो। सिएचसिएलमा मजाले जान मिल्छ है। मिड टर्मको लागि हेर्नुभयो भने सिएचसिएल एकदमै राम्रो स्टक छ। अब मैले अकुमुलेसन गर्न सक्नुहुन्छ भनेको सर्ट टर्ममै आयो मुभ त, तर मैले चाहिँ अलिकति मिड टर्मको लागि जो जसले सोध्नु भएको थियो उहाँहरूलाई चाहिँ मैले पहिलादेखि नै भन्ने गरेको स्टकहरू हो यिनीहरू। साहस, सिएचसिएल, एमइएन, युएमआरएच होइन, एमकेजेसी जस्ता स्टकहरू चाहिँ पछिसम्मको लागि चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ भनेको स्टक हो। केही मुभ दिइसकेको छ, रिस्क लिन सक्नुहुन्छ। सकेसम्म तलतिर हेर्नु होला, 540 बिलो हेर्न सक्नुहुन्छ है। 128को नेटवर्थ इपिएस +7को रहेछ अनि 8 करोड किता हो, किता धेरै छ, तर राम्रो स्टकहरूको मुभ देखिएको छ, त्यो हिसाबले चाहिँ रिस्क लिन सक्नुहुन्छ। केही समय होल्ड गर्न पनि सक्ने गरी चाहिँ लिनु होला है, क्यापासिटी त्यो बिल्डअप गर्न जरुरी छ। एमबिजेसीको पनि केही मुभमेन्ट देखियो, किता धेरै छ, 6 करोड किता, र यो फेरि त्यस्तो फन्डामेन्टली स्ट्रङ चाहिँ छैन होइन। अब त्यो दुईवटा मध्ये हेर्नुहुन्छ भने मैले चाहिँ सिएचसिएलमै लगानी गर्नु भन्छु मैले होइन। तर अब यो सस्तो स्टक छ 323मा, केही मुभ यसमा पनि जाला लगभग 360सम्म पुग्ला होइन, 360 80 400 नै पुग्ला पुग्न त, तर त्यस्तो फन्डामेन्टली एकदम सपोर्ट गरेको अवस्था चाहिँ छैन यो स्टकमा, किता पनि धेरै छ होइन। अब एमबिजेसी भन्दा अरू नै हेर्नु भए पनि हुन्छ, तर यो जाँदैन भन्नु खोजेको चाहिँ होइन, फेरि जान नि सक्छ, तर अहिले स्ट्रङ मुभमेन्ट त देखिसकेको छैन। यसको केही तलतिर 320 बिलो नै यसो मुभमेन्ट हेर्नु होला नि त है, रिस्क लिन चाहनुहुन्छ भने। विशाल सरले 6 मन्थ वेट गरेर भए पनि जिएलएचको राम्रै स्विङ खान मन छ। जिएलएच पनि राम्रो स्टक हो है, हुन त फन्डामेन्टली 100+ नेटवर्थ भएको स्टक हो होइन। धेरै समय साइडवेज भयो, कति प्यानिक हुनुभयो, यतातिर बेच्नु भयो होला कतिले त एउटा स्विङ दिएको थियो, यो बेला बेच्नु भएन, केही करेक्सन आयो यतातिर बेच्नु भयो होला कतिले 260को वरिपरि। तर यो पनि मिड क्यापवाला 1 करोड 80 लाख किता र फन्डामेन्टली 108को नेटवर्थ इपिएस +1को छ। 300 बिलोको स्टकहरूमा त अब रिस्क लिन डराउनु पर्दैन जस्तो लाग्छ मलाई। केही स्विङ लोमा लगभग 380 बिलो 370 75तिर फेरि पनि रिस्क लिन सकिन्छ। अलिकति 320तिरको टार्गेट 320 340को टार्गेट राखेर रिस्क लिन सक्नुहुन्छ है।
केही समय होल्ड गर्नुभयो भने यो स्टकहरूमा डराउनु पर्दैन। 100+ नेटवर्थ छ अनि यस्तो स्टकहरूमा यति सस्तो पाइरहेछ, मुभ त आउँछ तर कुन दिनदेखि आउँछ भन्ने कुरा हो कि खासमा। कार्की सरले नेप्से चार्ट कसरी डाउनलोड गर्ने हो भन्नुभएको छ। नेप्से चार्टलाई डाउनलोड गर्नु पर्दैन सर, हजुर चुकुलमा जानुहुन्छ भने चुकुलमा लगइन गर्नुपर्छ। हजुरले चुकुल यो ब्राउजरमा गएर chukul.com भनेर हान्नुभयो भने त्यहाँनिर लगइन अप्सन आउँछ, त्यसरी गर्न सक्नुहुन्छ। आफ्नो ब्राउजरमा जानु, गुगल क्रोम अथवा गुगलमा गएर हजुरले चाहिँ नेप्से अल्फा हेर्नुहुन्छ भने, चार्ट हेर्नुहुन्छ भने नेप्से अल्फा भन्ने हान्नु होइन, यसरी आउँछ नेप्से अल्फा भनेर। अनि यहाँनिर नेप्से अल्फा हानिसकेपछि यहाँ यस्तो आउँछ। त्यसपछि तल गएर टेक्निकल चार्ट भनेर यसरी गर्नुभयो भने पनि नेप्से अल्फाको चार्ट अटोमेटिक खुल्छ होइन, यसरी आइरहेको हुन्छ। र हजुरले चुकुलबाट हेर्न चाहनुहुन्छ भने चाहिँ चुकुलमा हजुरले चाहिँ लगइन गर्ने अप्सन आउँछ नयाँ हुनुहुन्छ भने। यसै गरी ब्राउजरबाट chukul.com हानेर गर्नुभयो भने त्यहाँनिर चाहिँ अटोमेटिक टेक्निकल चार्ट आउँछ है सर। प्रयुष सरले चाहिँ म्याम नमस्कार, एसकेबिबिएल 846 को बाई छ, लङ टर्मको लागि राख्नु राम्रो कि सेल राख्नु भयो हुन्छ सर है। एसकेबिबिएल अघि पनि मैले हेरिसकेको छु होइन, यसको चार्ट चाहिँ लङ टर्मको लागि राख्नु भए पनि हुन्छ। यसको चाहिँ लगभग 970तिर एउटा रेजिस्टेन्स छ। अब यतातिर प्रफिट बुक गरेर केही तल आउँदा फेरि रिएन्ट्री गर्छु भन्नुहुन्छ भने हजुरले यतातिर स्विङ खाएर पछि तल आउँदाखेरि एन्ट्री गरेर लङ टर्मको लागि राख्न पनि सक्नुहुन्छ। फन्डामेन्टली पनि राम्रो छ, डिपिएस 36को छ भने त एनपिएल पनि 3 बिलोको छ, 231को नेटवर्थ। अब यदि 15%को क्याप हट्यो भने त 20-30% बोनस दिन सक्ने क्यापासिटी छ। 900को रेन्जमा छ, मजाले राख्न सक्नुहुन्छ। अब यतातिर एउटा स्विङ खाएर केही तल आउँदा फेरि इन्ट्री गर्न पनि सक्नुहुन्छ। केही न केही करेक्सन त आउला होइन, सानोतिनो भए पनि त्यो चाहिँ क्याप्चर गर्न सक्नु पर्यो। Our trading channel सरले यो मारेजमा के हुँदैछ म्याम भन्नुभएको छ। यो मारेजमा त्यस्तो ठुलो मुभमेन्ट आइसकेको छैन, तर अब आउने तयारी छ, आइसकेको छ अलिअलि त है। अब यसमा त मैले तलैदेखि हजुरहरूलाई चाहिँ भने 625 पुगिसकेको छ त है। यतादेखि नै हो यो एमआरएच भनेको त 570 80 बिलो चाहिँ 570देखि 80सम्मको रेन्जमा लिन सक्नुहुन्छ भनिरहेको 625 पुगिसकेको छ। ठिकै छ, मोमेन्ट देखियो। लगभग 640तिरको एउटा रेजिस्टेन्स छ, त्यसलाई ब्रेकआउट दियो भने लगभग यो पुग्न सक्छ 730तिरको एरिया हेर्न सक्नुहुन्छ है। 660 अनि त्योभन्दा माथि गयो भने 730 पुग्ने सम्भावना देखिन्छ। सुन्दर सरले चाहिँ म्याम अप्पर र अपीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। अप्पर चाहिँ अब चल्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। मैले भनिरहेको थिएँ नि अप्परमा चाहिँ जब बजारले 2800 नेप्सेले 2800 ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ अप्पर अकुमुलेसन गर्नु होला भनेको, नभन्दै नेप्सेले 2800 नै पनि ब्रेकआउट दियो, यसमा पनि केही भोल्युम सहितको ट्रान्जेक्सन देखिन्छ। अब यसमा केही अब हङ्ग्री सेलरहरू पनि आउन सक्छन्, रेजिस्टेन्स फेस गरिरहेको छ, तर यो रेन्जमा अप्पर लिनको लागि डराउनु पर्दैन, 200को रेन्जमा छ। फन्डामेन्टली चाहिँ त्यस्तो सपोर्ट गरिरहेको अवस्था छैन होइन। यसको अहिले त जम्मा 46को नेट, इपिएस पनि माइनसमा छ, 21 करोड किता हो होइन। त्यो हिसाबले चाहिँ अब हजुरले केही पछिसम्मको लागि चाहिँ राख्न सक्नुहुन्छ अहिले लिएर। त्यस्तो फन्डामेन्टली एकदम सपोर्ट गरेको अवस्था चाहिँ छैन, तर चाहिँ सबैभन्दा सस्तो स्टक केही मुभ लिन खोजेको छ। अहिले लिएर केही समय होल्ड गर्नुभयो भने लगभग 230 टार्गेट, त्योभन्दा माथि गयो भने यसको टार्गेट चाहिँ हजुरले कति राख्न सक्नुहुन्छ भने 290, 300 प्लसै जाला। 300 बिलोका स्टकहरू त लिँदाखेरि त 300 प्लसकै टार्गेट राखेर लिनुभए पनि हुन्छ है। अप्पर अर्को अपी पनि अब फन्डामेन्टली चाहिँ राम्रो, तर हाई क्याप स्टक यो पनि अब चाहिँ बिस्तारै चल्न खोजेको छ। 6 करोड किता छ र फन्डामेन्टली 109को नेटवर्थ, इपिएस प्लस 7को छ, 300को रेन्जमा छ। यो रेन्जमा यो स्टकहरू लिन चाहिँ डराउनु पर्दैन कि घट्यो भने 2-4 रुपियाँ घट्ने हो। स्विङ लोमा हेर्नु सकेसम्म 300 बिलो, अहिले 304मा छ, 300 बिलो अब 290 होइन 80 त्यो पाउनुहुन्छ भने अझै बेटर भइहाल्यो। नभए यो रेन्जमा लिएर हजुरहरूले चाहिँ केही समय होल्ड गर्नुभयो भने राम्रै रिटर्न पाउनुहुन्छ। गोपाल सरले वाच लिस्ट कहाँबाट हेर्ने हो म्याम भन्नुभएको छ। वाच लिस्ट मैले हरेक दिन भिडियोहरूमा त भनिरहेको हुन्छु त सर है। अब हजुरहरूलाई मार्केट समरी, मार्केट सकिसकेपछि मेरो डेली भिडियो आउँदाखेरि पनि त मैले हरेक सेक्टरको एनालाइसिस गर्दाखेरि यो यो स्टकहरू वाच लिस्टमा मैले दिइरहने गरेको स्टक यिनी हुन्, मैले हेर्ने गरेको स्टक यिनी हुन् भनेर मैले भनिरहेको हुन्छु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। वाच लिस्ट कहिलेकाहीँ स्टक एनालाइसिसमै मैले वाच लिस्टमा राख्न सकिने स्टकहरूलाई लिएर आएको हुन्छु। धेरैले त्यहीँबाट हेरेर लिएर पनि कति प्रफिट गरिसक्नु भएको छ है।
कृष्ण घिमिरे सर, म्याम सिन्धुको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। यो अपरेटरको स्टक ठ्याक्कै थाहा हुँदैन सर है। यो साइडै छ, वेट एन्ड सीमा बस्नु होला। अहिले बाई सेल केही पनि नगर्नु, सेल गर्ने कन्फर्म पनि भइसकेको छैन, बाईको लागि स्ट्रङ मुभमेन्ट छैन। यदि रिस्क लिन चाहनु भएको हो भने यही 850 देखि 60को एरिया चाहिँ रिस्क लिन सक्नुहुन्छ। लगभग 960तिरको टार्गेट राखेर रिस्क लिन सकिन्छ होइन। साइडवेज छ, केही मुभमेन्ट जाला, तर अब अहिले तत्काल चाहिँ स्ट्रङ मुभमेन्ट देखिएको छैन। हुन त साइडवेज हुँदा नै लिने हो, योभन्दा तल नझर्ला जस्तो लाग्छ मलाई, 851भन्दा तल। यो अल्ट्रा लो क्याप अब अपरेटरहरूले यसलाई समाएर बसिरहेको अवस्था पनि छ। त्यो हिसाबले चाहिँ रिस्क लिन चाहनु भएको हो भने अब रिस्क लिन सक्नुहुन्छ पार्सियल्ली, सेलको लागि चाहिँ अहिले हतार नगर्नु। हरि सरले वरुण सेल गर्ने कि भन्नुभएको छ। वरुण जाला नि त केही माथि है, 470तिर हेर्नु न सेलको लागि, यो एरिया कस्तो रियाक्सन गर्छ त्यसपछि मात्रै। बल्ल त करेक्सन पछि केही मुभ लिएला जस्तो छ। अब अहिलेसम्मको त लो क्याप हो होइन, यसको राइट सेयर बल्ल खुल्दैछ, अब राइट सेयर लिस्टिङ हुन केही टाइम लाग्छ, त्योभन्दा अगाडि अब यो लो क्यापमा केही स्विङ जाला। अब 112को नेटवर्क छ, त्यो हिसाबले चाहिँ अहिले होल्ड नै गर्नु। हाइड्रोबाट सिएचसिएल साहस एसएचपिसी कुन बेस्ट होला भन्नुभएको रहेछ देवी प्रसाद सरले। तिनवटै बेस्ट छन् सर, तिनवटै बेस्ट छन्, 101 छन् तिनवटै। हजुरलाई चाहिँ अब माइन्डबाट जुन चाहिँ स्ट्रङ देख्नुहुन्छ त्यही लिनुभयो हुन्छ, यिनीमध्ये जुन चाहिँ सस्तो छ त्यही लिनुभए पनि हुन्छ। केही करेक्सन अब सिएचसिएल अहिले लिने रेन्जमै छ, थोरै तल हेर्न सक्नुहुन्छ, धेरै बढिसकेको छैन। साहस र एसएचपिसी केही बढेको छ होइन, यिनलाई चाहिँ केही करेक्सन वेट गर्दा बेटर होला। सिएचसिएल अहिले पनि केही स्विङ लोमा अझै पनि लिन मिल्छ। म्याडम अबीको फुल एनालाइसिस भन्नुभएको छ, मैले हेरिसकेँ सर है। अबी तमोरको टार्गेट बाबुराम सर मैले अघि पनि भनिसकेँ होला, तमोर पनि हेरिसकेको थिएँ। यो सेम स्टकहरू चाहिँ एउटै रिप्लाईबाट हेर्नु होला। यसको 570तिर हेर्नु होला एउटा टार्गेट, त्यसपछि 600 है। चुलाई राउत सर विश्लेषण उत्तम छ, भिडियो मन पर्यो भन्नुभएको छ, thank you so much sir. एनबिएलको डब्लुएसिसी 346 र जिबिआइएमको पुग्छ पुग्छ सर, साउनभरिमा पुग्छ, ढोक्क राख्नु, मैले भित्र गएर हेर्नै परेन, यति रेन्जमा पुग्छ। सुरज सरले राम्रो विश्लेषण गरिदिनुहुन्छ सिस्टर, एमएनबिबिएल भनिदिनुहोस् भन्नुभएको छ। एमएनबिबिएल यसले पनि मुभ त राम्रै लियो। अब 430तिर एउटा रेजिस्टेन्स छ, अब यसमा कस्तो रियाक्सन दिन्छ। अब एकचोटि चाहिँ लगभग प्रफिट बुक गर्ने बेलामा आइपुगेको चाहिँ हो, तर अकुमुलेसन भइरहेको छ। जस्तै स्ट्रङ बुलिस ट्रेन्डमा कस्तो हुन्छ भन्दा अब यो इन्डिकेटरहरू एकदम 80-90 पुग्दाखेरि पनि यही तलमाथि भएर फेरि माथि जाने सम्भावना पनि रहन्छ होइन। अब यो रेजिस्टेन्सलाई रियाक्सन कस्तो दिन्छ भन्ने कुरा हो। फन्डामेन्टली अब राम्रै छ, सस्तो थियो, केही मुभ चाहिँ लियो। 158को नेटवर्क छ, एनपिएल 5 बिलोकै छ, इपिएस प्लस दिएर डिपिएस 8को रहेछ, 3 करोड 45 लाख डेभलपमेन्ट ब्याङ्कबाट। अब हाई क्याप स्टक हो होइन, धेरै समय साइडवेज थियो, केही मुभ चाहिँ लिइसकेको छ। 430को एरिया एकचोटि रियाक्सन कस्तो हुन्छ त्यो हेर्नु होला। त्योभन्दा यदि माथि गयो भने 480सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। रिस्क लिन सोध्नु भएको हो भने चाहिँ केही तल करेक्सन वेट गर्नु। नबिलको एनालाइसिस सेल टार्गेट सिस भन्नुभएको रहेछ सुरज सरले। नबिलको सेल टार्गेट 570तिर छ एउटा चाहिँ होइन। अब लगभग एउटा करेक्सन आउँछ कि त्यतातिरबाट हेर्दै गर्नु होला 570को एरिया। यदि त्यसलाई ब्रेकआउट दियो भने त्योभन्दा माथितिरको टार्गेट चाहिँ 620, 570, 620को टार्गेट राख्नु होला है त। शालिग्राम सरले ग्रुप बनाउनु पर्यो अब म्याम, हामीलाई सजिलो हुन्छ भन्नुभएको छ। हाम्रो यहाँ हजुरहरूले यस्तै कमेन्टहरूबाट सोधेर सोध्नेहरूलाई जोडेर हामी ग्रुप बनाएर कति कारोबार गरिसक्यौँ है। हामी फ्री ग्रुप बनायौँ अनि कारोबार पनि भइसक्यो। हजुर पछाडि पर्नुभयो, पहिला पहिला रेगुलर आउनुहुन्थ्यो अनि रेगुलर आउँदासम्म मलाई याद छ नि त, हजुर धेरै कमेन्ट गर्ने मान्छे हो। अब आजभोलि बिचमा ग्याप हुनुभयो, हजुर छुट्नुभयो। विष्णु सरले एसएचएल रेडी बढ्दैन त भन्नुभएको छ। अब मुभ कुनमा आउँछ भन्ने कुरा हो कि सर, दिनदिनै बढ्नुपर्छ भन्ने छैन नि त। बढेको हो नि त, राम्रै बढेको एसएचएल हेर्नु त, यसरी बढेर करेक्सनमा आएको हो, लगभग फ्ल्याग प्याटर्न बनेको थियो। अब केही मुभ लिन खोजेको छ एसएचएल। रिदीले पनि, रिदी त झन् अगाडिदेखि नै खासै मुभ दिएको छैन, रिदीमा पनि केही मुभमेन्ट बनेको छ, अब बढ्छ। नवराज सरले एनआइसी एसिया सेल टार्गेट हेर्नुहोस् न भन्नुभएको रहेछ। एनआइसी राम्रो मुभ लिनुभयो। एनआइसी एसिया पनि यो तलतिर वाच लिस्ट दिएको मैले, यसमा नडराउनु होला। यसले चाहिँ जे जति यसको रिपोर्टहरू कमजोर भएर आयो त्यो अनुसारको प्राइस डिस्काउन्ट भइसकेको छ, मुभ आउँछ भनेर भनिरहेको वाचिस दिएको स्टक हो, राम्रै पर्फर्मेन्स गरेको छ। अब एउटा टार्गेट चाहिँ हिट भइसकेको अवस्था छ होइन। अब केही प्रफिट बुक गर्ने बेला पनि लगभग भएको हो एनआइसी एसियामा त है। एकचोटि प्रफिट बुक गरेर अनि केही तल आउँछ भने 400तिर आउँछ भने फेरि पनि रिस्क लिन सक्नुहुन्छ। अब टार्गेट भोलिको रियाक्सन हेर्नु होला। यदि यो एरियालाई ब्रेकआउट दियो भने हजुरले माथितिर लगभग 440तिर चाहिँ हेर्न सक्नुभयो होइन टार्गेट। तर यही एरियाबाट यदि सेलिङ आयो भने चाहिँ बुक गर्नुभयो हुन्छ। अब 100% बुक गर्न सक्नुहुन्न भने पनि 50% बुक गर्दा पनि हुन्छ। एकचोटि प्रफिट बुक गर्ने टाइममा चाहिँ पुगेको छ है एनआइसी एसिया। चरित्र थापा सर हुनुहुँदो रहेछ। म्याम MEHL sell target NTTL कतिसम्म पुग्ला? यो कति पुग्ला भन्ने नै थाहा छैन सर। अब मुभ कसरी आउँछ होइन, अरू स्टक अरू सेक्टरहरू नचल्दाखेरि चाहिँ अब 2500 पनि पुगे नयाँ स्टकहरू होइन। अब यसमा चाहिँ अब कतिको भनौँ न अब बायरहरू आउँछन् त्यो आधारमा हुन्छ। अब कति पुग्छ भन्ने कुरा त बजारमा कारोबार भइसकेपछि थाहा हुन्छ। MEHL त बल्ल लिने जोनमा छ अहिले, टार्गेट हतार नगर्नु न, अझ थप्न पनि सक्नुहुन्छ। MEHL लो क्याप हो, फन्डामेन्टली त्यस्तो सपोर्टिभ त छैन, तैपनि जम्मा 20 लाख किता 2026 8/20 मा प्रमोटर अनलक हुँदैछ, साइडवेज छ, मजाले थप्न सक्नुहुन्छ। केही भोल्युम आउने कोसिस गर्दैछ होइन। यो बटमको एरियातिर हिजोको दिनमा लगभग भोल्युम राम्रै आएको छ, एउटा रेजिस्टेन्स फेस गरेको भएर केही चाहिँ यहाँनिर साइडवेज चाहिँ देखिएको छ होइन। अब यसलाई चाहिँ हजुरले टार्गेटै राख्नुहुन्छ भने 460 नजिकमै देखियो होइन, लगभग 500तिरको टार्गेट राख्न सक्नुहुन्छ है। 500 550को टार्गेट राख्न सक्नुहुन्छ। रिएड पनि गर्न सक्नुहुन्छ है। यसमा चाहिँ टेक्निकली हेर्दाखेरि सपोर्टबाट अरू धेरै बढिसकेका छन् 2-3 दिन भने यो घटेको छ, घटेको छैन, अब साइडवेज छ, केही बढेको छ। यदि घटिहाल्यो भने पनि यो चाहिँ घट्ने चान्स चाहिँ अब 10-15 रुपियाँ तल आउने हो। अरू चाहिँ अब धेरै बढेको जस्तो प्यानिक भएर नघट्ला, अब चाहिँ केही मुभ आउला जस्तो देखिन्छ। तल आउँछ भने सकेसम्म 430 बिलो चाहिँ यसलाई अझै पनि रिस्क लिन सकिन्छ। अभिषेक सरले आइएलआई 465को बाई छ। अब इन्सुरेन्समा पनि केही मुभ बल्ल आउन खोजिरहेको छ। 465को बाई छ भनेपछि 480तिर नै एउटा रेजिस्टेन्स देखियो, ठ्याक्कै अब टच गरेर केही फर्किन खोजेको छ होइन। तर जाला मलाई लाग्छ 500 त यसले ब्रेकआउट दिन्छ है। 500 530को टार्गेट त वेट गर्नुभयो भने हुन्छ। केही करेक्सन आयो भने पनि नआत्तिनु कि यिनी स्टकहरूमा त के अरे थप्ने स्टकहरू हुन् कि यिनीहरू त फन्डामेन्टली राम्रो स्टकहरूमा त डराउनु पर्दैन। तल आए थप्ने, माथि गए प्रफिट बुक गर्ने। एकचोटि त यसले त राम्रै पर्फर्मेन्स गर्छ नि होइन। 1 करोड 50 लाख किता छ, फन्डामेन्टली पनि राम्रै छ, सस्तो मूल्यमा छ, 132को नेटवर्थ, EPS 9को हो। मजाले एड पनि गर्न सकिन्छ केही तलतिर फेरि है। 460 बिलो, 450देखि 460को एरिया फेरि पनि इन्ट्री गर्न सकिन्छ। म्याम नमस्ते भन्नुभएको छ गणेश सरले। थर्सडेमा त प्रायः घट्ने गर्थ्यो, आज त रेकर्ड कायम भयो त, माइक्रोमा मुभ त्यति आएन किन होला भन्नुभएको छ। हजुर सर, हिजो चाहिँ अब यसो साइकोलोजिकल पनि केही करेक्सन हुन्छ कि भन्ने चाहिँ लागिरहेको थियो, तर करेक्सन भएन, राम्रै भयो। अब करेक्सन पनि अब सोच्नुपर्ने हुन्छ हामीले, सधैँ यसै गरी बढ्दैन, कुनै दिन त करेक्सन आउँछ होइन बजारमा। त्यो चाहिँ सन्डे मन्डेतिर हुनसक्छ, इन्टायरमै होस् या क्लोजिङ बेसिसमा, त्यो कुरालाई मध्यनजर गर्दै अब आफ्नो स्टकहरूलाई ध्यान दिनुपर्ने हुन्छ है। माइक्रोमा मुभ आउँछ, नआत्तिनु न। अब हिजो अरू अरू सेक्टर, डेभलपमेन्ट ब्याङ्क होइन, अरू सबै सेक्टर चल्दाखेरि चाहिँ एउटामा मात्रै ठुलो मुभ नआएको हो। अब नर्मल्ली स्टकहरू चाहिँ सबै बढेका छन्। रामकृष्ण सरले एसपिसी र एमइएनको टार्गेट कति हो एनालाइसिस भन्नुभएको छ। एमइएन मिड टर्म्समा राख्नुभयो भने 900 1000 हजुरले टार्गेट लिन सक्नुहुन्छ। सर्ट टर्ममा चाहिँ लगभग 680 700तिरको टार्गेट हेर्नु होला। एसपिसीमा पनि अब अहिले तत्कालको लागि 570तिर नजिकको रेजिस्टेन्स देखिन्छ, त्योभन्दा माथि गयो भने 640तिर वेट गर्नु होला है त। जगदीश सरले मैले तमोर सिएचसिएल मैले हेरिसकेको छु सर, अनि एसएसएचएल हेर्छु है। शिवश्रीको टार्गेट चाहिँ 280तिरको देखिन्छ सर्ट टर्ममा चाहिँ, केही माथि जाला 300 320तिरको टार्गेट पनि वेट गर्न सक्नुहुन्छ। क्रेस्ट बाई गरियो एनालाइसिस, क्रेस्ट बाई गर्नुभयो ठिकै छ त, ठिकै छ है। अब अहिले भर्खरै लिनु भएको छ, टेन्सन नगर्नु न। होल्डिङ हेरिदिनु भन्नुभएको रहेछ क्रेस्टको। क्रेस्टको होल्डिङ हेर्दाखेरि विकलीमा 57को रहेछ अनि 58 45 1 16को देखियो 2000 2700 2300 2000 किता भने यतातिर चाहिँ 48 60 46ले चाहिँ 2900 1900। अब अहिले पछिल्लो समय चाहिँ अब होल्डिङ अनि सेलिङ उस्तै उस्तै छ, त्यस्तो ठुलो कारोबार भएको छैन, साइडवेज नै छ क्रेस्ट त यता हेर्दाखेरि पनि होइन। साइडवेज ट्रेन्डमा लिनुभयो, रिस्क लिनुभयो ठिकै छ, टाइट स्टप लस राख्नु होला होइन। यो एरियामा रिस्क लिने एरिया नै हो। हिजो 2%ले मूल्य बढिसकेको छ, अब कुन रेन्जमा लिनुभयो ठिकै छ, वेट गर्नु। लगभग अब यसको टार्गेट चाहिँ हजुरले 1670 1700तिरको चाहिँ एचिभ गर्न सक्नुहुन्छ है। मोहित सरले भोलि पनि खुल्छ र भन्नुभएको छ। खुल्दैन सर, अब अफिसको कारोबार त हुन्छ, आज ट्रेडिङ हुँदैन होइन, अनलाइन ट्रेड हुँदैन। अब भिडियोमा भन्दाखेरि भोलि नै भनिन्छ कि प्रायः बिर्सिँदो रहेछ अनि त्यही भएर है, सरी। सुन्दर सरले नमस्ते म्याम, केबिएल खासै बढ्न सकेन किन होला, एनालाइसिस गरिदिनु भन्नुभएको छ। अब केबिएल अलिकति अब हाई क्याप पनि हो होइन, अब एकचोटि त बढिसक्यो नि, बढेर केही करेक्सनमा पनि आएको हो। केबिएल धेरै नबढेको भन्ने कुरा त हुँदैन, यसले बिचबिचमा पनि ठुलो मुभ लिइरहेको हुँदाखेरि चाहिँ अब स्विङ दिइरहेको थियो नि त यसले होइन, त्यसरी पनि यसको केही मुभमेन्ट कमजोर भएको चाहिँ देखिन्छ। बढ्छ ब्याङ्क चाहिँ, अब यो तलतिर आयो भने 215तिर आउँछ भने रिएड पनि गर्न सक्नुहुन्छ। तर अब केबिएल, लक्ष्मी सनराइज, प्रभु उस्तै उस्तै स्टक हुन्। मैले त लक्ष्मी सनराइज पहिला अब के अरे वाच लिस्टमा दिएको स्टक, अब अहिले चाहिँ प्रभुतिर हेर्नुभयो भने हुन्छ भनिरहेको छु। सेम स्टकहरू चाहिँ दुई तिनवटा लिनुभन्दा कुनै एउटा चुज गर्न सकिन्छ तिनवटाबाट। यो केबिएलले पनि मुभ अब केही बढ्न सकेको त छैन, अब ब्याङ्कको मुभ त्यस्तो कमजोर भइसकेको अवस्था पनि छैन, बढ्छ यो, होल्ड गर्नुभयो हुन्छ। रुद्र सरले good analysis, Shivam target ma'am भन्नुभएको छ। शिवम पनि वाचलेस स्टक थियो होइन, राम्रै पर्फर्मेन्स गर्यो, राम्रै प्रफिट गर्नुभयो। अब लगभग 600तिर यसको टार्गेट देखिन्छ है, 580 600तिरको टार्गेट हेर्नु होला। मिलन सरले म्याम हजुरको एनालाइसिस राम्रो छ भन्नुभएको छ। मेरो पनि जिएचएल एचडिएचपिसीको एनालाइसिस गरिदिनु भन्नुभएको छ। एचडिएचपिसी त मैले हेरेँ कि के अरे, जिएचएलमा केही मुभ आउन लागेको छ है, योमा पनि राम्रै मुभमेन्ट देखिएको छ, ब्रेकआउट दिएको छ एउटा नजिकको रेजिस्टेन्स 261। अब अघिल्लो दिनको अस्तिको चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल भ्यालिड गरेको छ, हिजो बुलिस क्यान्डल बन्यो। यो पनि लो क्यापवाला 1 करोड 65 लाख किता र यतातिर 100 नियरको नेटवर्थ 96मा छ, इपिएस -1, राम्रै मुभमेन्ट देखिएको छ है यसको। अब टार्गेट त यतै 290 अनि 320तिरको टार्गेट राख्न सकिन्छ। अब मुभ लिएको छ, रिस्क लिन चाहनेहरूले पनि रिस्क लिन सक्नुहुन्छ। 260को फेरि फेरि रिस्क लिन त यसमा डराउनु पर्दैन, राम्रै स्टक छ है। अर्को एचडिएचपिसी, अब यसले पनि राम्रै मुभ बनाउन लागेको छ। सस्तो स्टकहरू मात्रै डराउनु पर्दैन है, मार्केट घटिहाल्यो भने पनि 2-4 रुपियाँ घट्ने हो, तल आउँदाखेरि मजाले थप्ने अवसर हो भनेर थप्नु भयो हुन्छ। यिनी स्टकहरू छन् भने डराउनु पर्दैन, भोल्युम आइरहेछ। यो पनि 2 करोड 80 लाख किता होइन, यता फन्डामेन्टली चाहिँ प्लसमा छ इपिएस, अब नेटवर्थ चाहिँ 77को छ। त्यस्तो एकदम सपोर्टिभ चाहिँ छैन फन्डामेन्टली, तर चाहिँ अब सस्तो मूल्यमा केही मुभ आउनु लागेको छ, अब सुरु भएको छ, होल्ड गर्नुभयो हुन्छ है, थप्न पनि सक्नुहुन्छ। सुरेश सरले सन्डे केएसबिबिएल बेच्दा हुन्छ सिस भन्नुभएको छ। रिपोर्ट एकदमै राम्रो आयो, अब मुभ हेरेर मात्रै बेच्नु है। अब नेप्सेमै करेक्सन आयो भने अब यिनी स्टकहरूमा पनि विचार गर्नुपर्ने हुन्छ, नत्र भने एकदमै राम्रो रिपोर्ट आएको छ। एकचोटि बेच्ने एरियामा त लगभग पुगेको छ, मुभ हेर्दै गर्नु होला। यदि करेक्सन भोलि सटर माथि गएर करेक्सन आयो भने चाहिँ त्यो बेला केही बुक गर्न सक्नुहुन्छ है। तर रिपोर्ट चाहिँ राम्रो आएको छ, एकचोटि स्विङ माथि जान सक्छ, त्यो बेला हेर्नु होला। सुरेश सर पनि पुरानो मेरो भ्युवर्स हुनुहुन्छ होइन, आजभोलि बिचमा हराउनु भएको थियो, अहिले फेरि आइपुग्नु भएछ। जिएमएफआइएलको सेल टार्गेट भन्नुभएको छ सार्थक सरले, सार्थक धन सर। जिएमएफआइएलमा पनि केही मुभ आउनु लागेको देखिन्छ है। जिएमएफआइएल अहिले होल्ड गर्नुभयो हुन्छ होइन, फन्डामेन्टली पनि केही बेटर मध्येको छ यो चाहिँ, जस्तै इपिएस प्लसमा छ, डिपिएस -4को छ, त्यस्तो धेरै छैन, एनपिएल 6को छ, 155को नेटवर्थ, अरू हेर्दाखेरि केही बेटर देखिन्छ, रिस्क पनि लिन सकिन्छ जिएमएफआइएलमा, अलिकति तल 500को नजिकतिर पाइन्छ भने रिस्क पनि लिन सकिन्छ होइन। अब यसको टार्गेट त मैले भनिहालेँ 540, त्योभन्दा माथि गयो भने 580तिर हेर्नु होला है। रोबोट सर म्याम नमस्कार, दोर्ती के होला भन्नुभएको छ। दोर्तीको मैले एनालाइसिस गरिसकेको छु कि होइन, दोल्ती गरेँ होला, दोर्ती गरेको छैन, म फेरि हेरेँ है त।
दोर्ती बढ्छ सर है, दोर्ती बढ्छ। यो बढ्न खोजेको छ, एउटा रेजिस्टेन्स नियरमा चाहिँ अब अलिकति टच भएर केही तल आएको छ। भोल्युम बिस्तारै बढ्दो क्रममा छ। दोर्ती थप्न सक्नुहुन्छ, 320 बिलो आउँछ भने घटेको बेलामा चाहिँ दोर्ती थपेर राख्नुभयो हुन्छ। किन भन्नु न, लो क्याप हो, 1 करोड 5 लाख किता र फन्डामेन्टली पनि 82को नेटवर्थ छ होइन। इपिएस -4को भयो भने 335को रेन्जमा छ, लो क्याप हो, यसमा मुभ जाला, अब रिस्क लिन सक्नुहुन्छ, हुनेले होल्ड गर्नु, 320तिर रिस्क पनि लिन सक्नुहुन्छ। यादव मैनाली सर, एकेपिएल हेर्दैछु डेली, गुटुटु बढ्छ कि बढ्दैन? एकेपिएलले मुभ बनाएन है, बढ्नुपर्ने स्टक त हो, तर योभन्दा फेरि अरू बेटर छन् कि यसको त्यस्तो फन्डामेन्टली सपोर्ट गरेको अवस्था छैन, 100 बिलो नै छ यसको नेटवर्थ होइन। त्यो हिसाबले पनि यसमा मुभ नआएको हो। अब त्यही पनि राम्रै छ स्टक चाहिँ। हाइड्रोमा चाहिँ अब 96को नेटवर्थ, इपिएस +1को ठिकै मान्नु पऱ्यो, 3 करोड 90 लाख किता, त्यो हिसाबले हो होइन। केही मुभ लिन खोजिरहेको छ, गुटुङटुङ बढ्नलाई योभन्दा अरू छिटो बढ्छन् कि चाहिँ मान्छु कि मैले फेरि होइन, त्यस्तो लागिरहेछ, तर बढ्ने कोसिस गरिरहेको छ, बढ्छ, वेट गर्नु न। तिलप्रसाद सरले म चाहिँ सुध्रे म्याम, अबको माहौल हेर्दै बुल नै हो, एक वर्षको साइडेज ब्रेक गरेको छ, जे छ राख्ने, बरु पाए थप्ने भन्नुभएको छ। फेरि त्यसै गरी भनेर फेरि सबै स्टक चुपचाप लाएर पनि नराख्नु होइन, 3-4 दिन बढेको स्टकहरूमा केही बुक गर्नु, रिटेस्ट गर्न ब्रेकआउट दिएको छ नि त, एक वर्षको साइडेज ट्रेन्डलाई ब्रेकआउट दिएको छ, त्यो ब्रेकआउट दिएको ठाउँलाई चाहिँ रिटेस्ट गर्न पनि आउन सक्छ, सेयर बजार हो जे पनि हुनसक्छ होइन। यदि रिटेस्ट गर्न आयो भने त फेरि भएको नाफा पनि जान्छ, त्योभन्दा माथि भएको नाफा बुक गर्दै गर्नु कुनै 3-4 दिन बढेको स्टकहरूमा, र रिटेस्ट गर्न केही तल आउँदाखेरि चाहिँ फेरि त्यसलाई थप्ने गरी इन्ट्राडे पनि गर्न सक्नुहुन्छ है। विक्रम सरले एटिबिएल सेल टार्गेट भन्नुभएको रहेछ। ब्याङ्कमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था त मैले देखिरहेको छैन। 350-60को एरिया हेर्नु न है, सर्ट टर्ममा 360तिर हेर्नु, त्योभन्दा माथि गयो भने 390तिर पुग्न सक्छ है। किरण सरले चाहिँ हेलो म्याम नमस्ते, सिबिबिएल अनि एसएलबिबिएल मेरो सानीमा नबिल एसबिएल करेक्सनमा सेल नगरी होल्ड गर्दै गयो भने के होला भन्नुभएको छ। सबै राम्रो छ सर है। एसबिएलको के छ फन्डामेन्टली? एसबिएल, अब एसबिएलमा चाहिँ एसबिएल चाहिँ बुक गर्नुभयो हुन्छ, किनभने यसको डिपिएस जम्मा 1को रहेछ होइन। अब स्विङ हेरेर 430 त्योभन्दा माथि गयो भने पनि अब स्विङ हेरेर एसबिएलबाट चाहिँ निस्किनु भयो हुन्छ, डिपिएस खासै छैन। अनि अरू चाहिँ अनि मेरो माइक्रो फाइनेन्सको पनि त्यति छैन होला है। मेरो माइक्रो फाइनेन्समा पनि त्यस्तो होल्डिङ छैन क्या, यसको डिपिएस माइनसमै छ अहिलेसम्म होइन। यिनी दुईटाबाट चाहिँ हजुरले ट्रेड गरेर निस्किनु भयो हुन्छ। अरू सिबिबिएल, एसएलबिबिएल, सानीमा नबिल चाहिँ हजुरले मजाले होल्ड गर्नुभयो हुन्छ है। अनन्त सरले चाहिँ एसकेबिबिएल र डिडिबिएलको सेलिङ टार्गेट भन्नुभएको छ। एसकेबिबिएल त मैले हेरिसकेँ, डिडिबिएल भन्छु ल। डिडिबिएलको सेल टार्गेट 980तिर हेर्नु ल, 980तिरको रियाक्सन हेर्नु, त्योभन्दा माथि जाने जस्तो देखियो भने त्यहाँनिर सेलिङ आएन भने होल्ड गर्नु। 980 माथि चाहिँ लगभग अब 1000 नजिक चाहिँ पुग्ने नै देखियो। योभन्दा माथि चाहिँ के छ यसको टार्गेट 1000 अनि 1070को टार्गेट राख्न सक्नुहुन्छ है एसकेबिबिएलमा, ए सरी डिडिबिएलमा। एसकेबिबिएलको त मैले अघि भनिसकेको छु, तैपनि टार्गेट चाहिँ यसो हेरिहालौँ, अघि मैले भनिसकेको छु त यसमा चाहिँ यसको पनि 980तिरको हेर्नु न एउटा टार्गेट चाहिँ ठ्याक्कै सेम सेम स्टक रहेछन् होइन, त्यही नै हो, 980 1000तिरको टार्गेट हेर्नु होला है। एसएलबिबिएल र सिएलआई कतिसम्म माथि जाला भन्नुभएको छ टुरिस्ट ड्राइभर सर ललित सरले। अब भनिहालेँ मैले होइन, एसएलबिबिएल मजाले होल्ड गर्नुभयो हुन्छ पछिसम्मको लागि पनि, यसको डिपिएस पनि राम्रो छ होइन। अब अहिले तत्कालको लागि सोध्नु भएको भने 1100तिर एउटा रेजिस्टेन्स छ, त्यो एरियाको रियाक्सन हेर्नु होला। त्योभन्दा माथि गयो भने हजुरले चाहिँ लगभग यसलाई चाहिँ कतिसम्म हेर्न सक्नुभयो भने 1300, 1100 अनि 1300सम्मको चाहिँ हजुरले वेट गर्न सक्नुभयो एसएलबिबिएलमा। सिएलआईको पनि अब बल्ल इन्ट्री लिने जोनमा देखिरहेको छ, कतिसम्म माथि जाला भन्ने कुरा त अहिले ठ्याक्कै भन्न सकिँदैन। 500 अनि गएर 570तिरको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ सिएलआईमा है। भूपेन्द्र सरले चाहिँ म्याम नमस्कार, आज साहस बेचियो, अब दुईवटा लघुवित्त कुन किन्दा कुन कुनमा लगानी गर्ने म्याम भन्नुभएको छ।
लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने अब सस्तो मध्येबाट हजुरले सिबिबिएलमै करेक्सनमा लिनुभयो हुन्छ। त्योभन्दा माथिल्लो रेन्जबाट हेर्नुहुन्छ भने अब जेबिएलबी हेर्न सक्नुहुन्छ, जीवन विकास लघुवित्त, अनि एसएलबिबिएल पनि हेर्न सक्नुहुन्छ, राम्रो छ फन्डामेन्टली। दुईवटा भन्नुभएको छ, तिन चारवटा भनिसकेँ मैले। लगानी गर्ने हो भने है, अब ट्रेडको लागि हो भने अरू स्टक लो क्यापवाला स्टक हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि चाहिँ हजुरले सिबिबिएल, डिडिबिएल यिनी सस्तो मध्येबाट, अनि त्यसपछि अलिकति मिड रेन्जबाट जेबिएलबी, एसएलबिबिएल, एमएलबिबिएल पनि हेर्न सक्नुहुन्छ। विष्णु भण्डारी सरले एमइएचएल र मकरको टार्गेट कति राख्दा हुन्छ म्याम भन्नुभएको छ। एमइएचएल मैले भनिसकेको छु, मकर हेर्छु ल। मकरको टार्गेट 690तिरको देखियो एउटा चाहिँ, त्योभन्दा माथि गयो भने 690लाई ब्रेकआउट दियो भने 720तिरको हेर्नु होला है, 690 720। साहसको ब्रोकर 28को होल्डिङ अल्छी नमानी हेरिदिनुहोस् प्लिज भन्नुभएको छ सापकोटा सरले। साहसको त्यस्तो अल्छी मान्ने त कुरै भएन, कसैले दुई तिनवटा स्टकहरू सोध्नुभयो भने त्यति बेला हो बरु त्यतातिर हेर्नु न भन्ने होइन। अब हजुरहरूको लागि त यस्तो मान्ने कुरै, अल्छी मान्ने कुरै भएन नि। यसको विकली हेर्दाखेरि 33 50 38 35को रहेछ, 65,000, 53,000, 52,000, 39,000, यतातिर 63,000 अनि 35,000, 26,000, 42 22 45 40को सप्लाई रहेछ। यतातिर 33 50 38 35 77को होल्डिङ छ। होल्डिङ नै ज्यादा छ है अहिले पछिल्लो समय चाहिँ, त्यस्तो सप्लाई भन्दा पनि उस्तै यस्तै रेन्जमा छ, तर होल्डिङ नै छ। तर 33को फेरि 15% प्रोफिट भइसकेको छ कि यो ब्रोकरलाई, 27% होइन त 28 नम्बर ब्रोकरलाई 27% प्रोफिट भइसकेको छ। यसको होल्डिङ छ 20,000 किता। अब यिनीहरूले त कुन बेला सप्लाई दिन्छन् भन्ने त थाहा छैन। साहसमा चाहिँ अलिकति प्रोफिट चाहिँ राम्रै भइसकेको छ तल किन्नेहरूको लागि है। साहसको पनि अब एनालाइसिस चाहिँ मैले लगभग गरिसकेको छु। एसएचएल को मुभमेन्ट भनिदिनु न भन्नुभएको छ। एसएचएल अब चल्न खोजिरहेको छ, अब होल्ड नै गर्नुभयो हुन्छ है। अघि पनि मैले हेरिसकेको छु, अब मुभमेन्ट केही देखाइरहेको छ। अब लगभग 280 अनि 290 बिलो चाहिँ रिस्क पनि लिन सक्नुहुन्छ। यो 100 प्लस नेटवर्क भएको स्टक राम्रै छ। 300 मुनिको स्टकहरूमा चाहिँ लिएर डराउनु पर्दैन, फेरि आज लिएर भोलि सर्किट लागेन भनेर पछुताउन चाहिँ नपछुताउनु होला होइन। 15 दिन 1 महिना होल्ड गर्न सक्ने भए राम्रै प्रफिट हुन्छ। चुलाई राउत सर नमस्कार, राम्रो विश्लेषण भन्नुभएको छ। आज बजार बुम बुम भयो, सबै लगानीकर्ता खुसी छन् भन्नुभएको छ। हजुर सर, सबै खुसी हुनुहुन्छ। तिवारी सरले एमबिएल प्रोभाब्ली ब्याङ्कको एफपिओ आउँदैछ एमबिएल प्रोभाब्ली म्याम। अब यो आउँदै नआएको स्टकमा टेन्सन नगर्नु न सर। अब भर्न त कति भर्ने कति किता आउँछ होइन, त्यो आधारमा हुन्छ, आइसकेपछि भनौँला है सर। सन्डे एडिबिएल र साइन लिन मिल्छ सिस्टर भन्नुभएको छ। एडिबिएल अनि साइन, एडिबिएल 360तिरैको टार्गेट रहेछ। एडिबिएल लिन मिल्छ 320तिर यसो हेर्नु होला नि त है, केही स्विङ लोमा। अर्को कुन भन्नु पऱ्यो, एडिबिएल र साइन। साइनको पनि मैले अघि भनिसकेको छु है, साइन पनि केही स्विङ लोमा लिन सक्नुहुन्छ, तर त्यसलाई अलिकति तल 420तिर वेट गर्नु होला है। अब लगभग भिडियो लामो भइसक्यो होइन, थोरै बाँकी रहेछ, यति सक्दियौँ क्यारे। अब 4-5 वटा रहेछ। च्याम्प्रसाद सरले म्याम जिबिबिएल जेबिबिएल बाई गर्न मिल्छ भन्नुभएको छ। मिल्छ, जेबिबिएल त मैले हिजो वाच लिस्ट नै दिएको छु होला हजुरहरूलाई होइन। जिबिबिएलको पनि के छ मुभमेन्ट, जिबिबिएललाई केही तल वेट गर्नुभए पनि हुन्छ होइन। 480तिरको टार्गेट छ, केही तलतिर पाउनुहुन्छ भने लगभग अब 20 रुपियाँ तल केही स्विङमा आउँछ भने 430 बिलो हेर्न सक्नुहुन्छ होइन। अब रिस्क लिनुहुन्छ भने पनि अब यसो स्विङ लो हेर्नु होला, तर राम्रै मुभमेन्ट छ डेभलपमेन्ट ब्याङ्कमा, रेजिस्टेन्स फेस गरिरहेको छ सेक्टरले पनि र स्टकहरूले पनि। त्यो रेजिस्टेन्स ब्रेकआउट दिन्छ कि केही करेक्सन आउँछ त्यो कन्फर्म गरेर मात्रै बाई गर्नु होला। केही सानोतिनो करेक्सन आयो इन्टरडेमै भने पनि तल आउँदा रिस्क लिन सक्नुहुन्छ जिबिबिएल। अनि जेबिबिएल पनि सस्तो स्टक डेभलपमेन्ट ब्याङ्कबाट है, मैले हिजो नै वाच लिस्ट दिएको थिएँ, केही म बनाइसकेको छ। अब यसको पनि 380तिर चाहिँ टार्गेट देखियो होइन, सर्ट टर्ममा रेजिस्टेन्स देखियो। केही तल आउँछ भने 350 बिलो अब स्विङ लोमा आउन सक्छ, यतातिर चाहिँ यो रिस्क लिन सक्नुहुन्छ। अब फन्डामेन्टली पनि त्यस्तो राम्रो सपोर्टिभ त छैन होइन जेबिबिएल, ट्रेडको लागि हेर्नु होला, सस्तो मध्येबाट चाहिँ केही मुभ आउने सम्भावना देखिन्छ।
राजु सरले जिएलएचको हेरिदिनु न भन्नुभएको छ, मैले जिएलएच हेरिसकेको छु सर है। विकास सरले ह्याप्पी माघे सङ्क्रान्ति, ए सरी साउने सङ्क्रान्ति भन्नुपर्ने सर, माघे सङ्क्रान्ति भएछ। हजुरलाई पनि ह्याप्पी साउने सङ्क्रान्ति। भीम सरले, भीम गोदार सर आइपुग्नु भएछ, उहाँ पनि मेरो एकदम पुरानो भ्युवर्स हुनुहुन्छ, यो बिचमा हराउनु भएको थियो, फेरि आइपुग्नु भएछ, welcome छ हजुरलाई। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले सिएलआई जिएलएच ऊर्जा कति टार्गेट राख्ने, मैले दुई तिनटै हेरिसकेँ है सर, तलबाट सुन्नु होला। म्याम बिएचएलमा ह्यामर क्यान्डल स्टिक बनेको हो भन्नुभएको रहेछ। अरू भोल्युम ब्रोकर होल्डिङ बिएचएल हेरौँ है त। बिएचएल अब यसलाई ह्यामर मान्न सकियो है। अब यसलाई भ्यालिड गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ भोलि हेर्नुपर्ने हुन्छ। माथि अलिकति स्याडो त छ, तर जस 80-90% चाहिँ ह्यामर टाइपको क्यान्डल बनेको छ। अकुमुलेसन गर्ने फेजमै छ होइन, भोल्युम त्यस्तो आइसकेको छैन, तर बिस्तारै यसलाई पनि लिएर राख्न सक्नुहुन्छ है। सस्तो स्टकबाट केही मुभ आउला, अब धेरै तल बसिरहेको लामो समय भयो, साइडवेज स्टकमा अब पालो आउला, राम्रै देखिन्छ। यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ के के अरे। बिएचएलमा ब्रोकर होल्डिङ हेर्दाखेरि 58को छ 32,000 किता भने यता 47ले 1,39,000 किता दिएको छ विकली हेर्दाखेरि। अब यसको विकली मन्थलीमा हेरौँ एकचोटि। मन्थली हेर्दा 17को रहेछ 1,02,000 किता, 38 51 57 52को छ भने यतातिर चाहिँ 47ले 2,42,000 किता दिएर रहेछ। सप्लाई नै छ अहिले पछिल्लो समय त, तर अब बिस्तारै मुभ बन्ला है, अकुमुलेसन गर्न सकिन्छ। ल अब हजुरहरूको कमेन्टलाई सकाइसकेको छु, भिडियो लामो भएको छ, अब अलिकति स्किप गरेर पनि हेर्न सक्नुहुन्छ है। हजुरको कमेन्टलाई चाहिँ सकेसम्म अब छोटो गरेर सकाउने कोसिस गरेँ, त्यसको लागि चाहिँ अब सरी भन्छु। ब्रोकर होल्डिङहरू सबै स्टकहरूको हेर्न सकेन, धेरै कमेन्टहरू थिए। अब चाहिँ मेन कुरा त्यही नै हो, अब सन्डे मन्डे केही करेक्सन इन्ट्राडेमै पनि हुन सक्यो होइन, अब डेली बेसिसमा पनि हुन सक्यो होइन। त्यो हिसाबले केही करेक्सन आउँछ भने अब नयाँ स्टकहरू अथवा आफूसँग भएको स्टकहरू थप्ने जोन हो भनेर बुझ्नु होला, त्यसरी लिन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।